यो गोजामुमोको नेता, पहिलाको नेता, अहिलेको पनि नेतै हो विमल गुरुङ। अनि उनकै अब शिष्यहरू भनौँ, उनकै अब साथीहरू, अहिलेको जिटिएको प्रमुखहरू र अब राज्य सरकार प्रमुख ममता मुख्यमन्त्री, उनीहरू बिचको अब यो विरोध, हेमखेम, सम्पर्कदेखि लिएर नाना प्रकारको उक्ति कटुक्ति आजको विषय त। र यसमा अब त्यसै स्वाभाविकै प्रकारले यहाँको पहाडको राजनीतिमा खैराबैला जन्माउने काम भयो र नाना प्रकारको अब अड्कलबाजीहरू पनि छ। यद्यपि अब हामी क्रामाक्पाको चाहिँ के हो भने हाम्रो चाहिँ मूल सरोकार चाहिँ हो। अब यो खलबल सृष्टिकारी समस्या के हो, यो चाहिँ त हो अब मूलमा चाहिँ अब हाम्रो अलग राज्य गोर्खाल्यान्डको मागको कुरा। अब यो लिएर उत्पन्न पार्टीहरू, उनीहरूको आफ्नो विचार, आफ्नो आफ्नो अवसरवादिता। तर के हो भने अब विशेष यो लिएर जुन बिचमा 17को समयमा विशेष गरी जुन आन्दोलन भयो र आन्दोलनलाई दमन गर्ने काम भयो, ठुलो अब पुलिस कारवाही भयो। अब त्यसमा धेरै मानिसहरू त्यो दमनको भयले, आतङ्कले अब कतिजनाले घरबार छाड्नु पर्यो, कतिजनाको अब घरबार भत्कियो पनि, कतिजना मरे। अब यसले गर्दाखेरि ठुलो सङ्ख्यामा मानिसहरू यहाँबाट विस्थापित भए र विस्थापित भएर अब अहिले आउँदा बुझ्दाखेरि चाहिँ एउटा ठुलो हुल चाहिँ दिल्ली पुगेछ विमल गुरुङसँग। अब यो विस्थापित मानिसहरू बाहिर गएपछि त्यो एउटा ठुलो समस्या भयो निश्चय नै। अब दिल्लीमा कति दिन त्यहाँनिर अब पालेर राख्ने उनीहरूलाई, कति दिन उनीहरू त्यहाँ बस्ने, के गर्ने, सुरक्षाको कुरा, खानापिनाको कुरा, नोकरी चाकरीको कुरा। अब त्यहीबाट सृष्टि भएको अहिलेको समस्या अब अहिले आएर विमल गुरुङले बङ्गालमा अब आत्मसमर्पण गर्यो भनौँ न, र उनले बिजेपीको साथ छोड्ने, सम्बन्ध तोड्ने, तृणमूलसँग आफ्नो सम्पर्क कायम राख्ने, बढाउने, स्थापित गर्ने र चुनावमा पनि अब ममता ब्यानर्जीले जिताउने सम्मको कुरा भएपछि सृष्टि भएको यो झमेला हो। र त्यो विस्थापित मध्ये एकजना चाहिँ अब विमल गुरुङ आफै नै। र यो कुरामा चाहिँ अब हाम्रो चाहिँ भनाइ के छ भने अब गणतान्त्रिक कुरा मात्रै होइन, तर एउटा मानवतावादी दृष्टिकोणमा पनि अब शरणार्थीहरूलाई, विस्थापितहरूलाई, आपद विपदमा परेकोहरूलाई उनीहरूको आश्रयको पुनर्स्थापन गर्नु, पुनर्वास गर्नु त्यो समाजको काम हुन्छ, नागरिक समाजको कर्तव्य हुन्छ। यसै गर्दाखेरि नै पहिलो हाम्रो सरोकार चाहिँ हो गोर्खाल्यान्ड आन्दोलनमा विस्थापित भएका मानिसहरूलाई उनीहरूको यथोचित पुनर्वास हुनुपर्छ र यो चाहिँ प्रशासनले गर्नुपर्छ। पुनर्वास आफै हो भनेर हुँदैन, किनभने विस्थापित त आफै हुँदैन नि त। विस्थापित त खेरेको, लखेटेको, मारपिट भएको, झगडा भएको हुन्छ नि त, भाइलेन्स भएको हुन्छ नि त। अन्त त्यो ठाउँमा आफै जाँदा त फेरि पर्छ नि लडाइँ है। अब भाग्ने मान्छेलाई सुटाएको हुन्छ, अब खेल्नेलाई झोक चलाएको हुन्छ, फेरि लाग्यो खेल्छ। यसले गर्दाखेरि यसमा चाहिँ प्रशासनले शक्ति लगाएर, अङ्ग्रेजीमा टु एन्फोर्स भन्छ नि, एन्फोर्स गर्नुपर्छ। त्यहाँ भिक्टिमहरूलाई, पीडितहरूलाई आफ्नो ठाउँमा पुनर्वास गराउने काम चाहिँ प्रशासनको हो। अनि त्यो लडाइँ झगडामा वा प्रशासनिक कारवाहीमा जुन क्षतिहरू भयो, कतिको घर भत्क्यो, कतिको सम्पत्ति नष्ट भयो, मान्छे त मऱ्यो मऱ्यो, मान्छेको त वापस छैन, तर यस्तो भएको नष्ट विनष्ट भएको सम्पत्तिहरू त्यस्तो बिग्रेको छ भने त्यसको क्षतिपूरण पनि सरकारले दिनुपर्छ, प्रशासनले दिनुपर्छ त्यो। अनि यो विस्थापित भएको मानिसहरू र स्थापित मानिसहरूमा, लोकल मानिसहरूमा कुनै किसिमको अशान्ति नहोस्, झै झगडा नहोस् भनेर चाहिँ सरकारको प्रशासनको तीक्ष्ण दृष्टि हुनुपर्छ र उनीहरूको दरिलो कदम हुनुपर्छ। अब तपाईँलाई यो सानो उदाहरण भनौँ है। अगाडि गोर्खाल्यान्ड आन्दोलनमा या प्रताप भाइ, गोर्खाल्यान्ड आन्दोलन कस्तो चाहिँ भएको, कस्तो मारामारी, कस्तो डाङडाङ भएको हो त्यो। अहिले यस्तो त्यो 15-20 जना होइन नि, हजार हजार मान्छे विस्थापित भएको। र त्यो विस्थापित भएको मान्छेलाई बसवानीहरूमा चाहिँ एकजना म हो। कसैले मानेको थिएन, हुँदैन यो कहाँ शान्ति हुन्छ हौ, लाक्पा खेलाखेल गरेको, मारामारी गरेको। सुभाष घिसिङसँग कुराकानी गरेर अब यत्तिकै राख्ने, दाजुभाइ सब ढुकाढुक बाटो ढुकाढुक गरेर हुन्छ, फेरि को भन्दा आफ्नै आफ्नो होइन, शान्ति गर्नुपर्छ। त्यो गरेर हामीले अब अहिले रुद्र प्रधान छैन, जेएनएनको रुद्र प्रधान, उसको दिदी गुण केसरी, रुद्र प्रधानको बुढी इन्द्रकला, केएम लामा, यिनीहरू उतापट्टि, हामी यहाँनिर म, SB Rai, DS Bomjan, DR लामा, हामी भएर त्यो पुनर्वासको काम मैले सायद अस्ति पनि भने होला, यो विमल गुरुङ र मणिकला क्या, त्यतिखेर टप लिडरहरू त्यो तकरपट्टिको कि त्यो हाम्रो मानसिंह, यिनीहरू तकरबाट यिनीहरूलाई खेदेर यिनीहरू जम्मै माथि सिंहमारीमा बास बस्थे। यत्रो यत्रो पोका लिएर क्या भागेर आएर मै हो मणिकला र विमल गुरुङलाई अङ्कलमा आएर हिँड आज जाउँ, त्यो तिमीहरूको घरमा आज घर बस्नुपर्छ, के गर्दैन सिपिएमले आजदेखि तिमीहरूलाई भनेर यहाँ घर लाने। त्यस्तो अशान्ति पनि हामीले फेरि पुनर्वास गरेर मिलाएको। यसले गर्दाखेरि अब अहिलेको जुन अवस्था छ, यो अवस्थामा यसरी त्यो लिडर लिडर त्यो बाजा बाजा गर्छ, तिमीहरू आफैमा के छ त होइन, प्रशासन छ, सरकार छ भने चाहिँ सरकारको लोकल रूपमा डिएम एसपी छ, यिनीहरू छ, यिनीहरूको काम हुन्छ यो विस्थापितहरूलाई आफ्नो आफ्नो घरमा बस्नु दिनु। त्यहाँनिर रिस लाग्छ, उनीहरूको होस्टिलिटी छ, दुश्मनी छ भने त्यो दुश्मनीलाई कडा हातमा उनीहरूले दबाउनु, त्यो यो प्रकारको गर्नुपर्छ र एकदम इम्पार्सियली निष्पक्षतासँग पहाडमा यहाँनिर नर्मल्सी र पिस, शान्ति होस् र सहयोगको अर्थ फिरोस्। त्यो भएपछि त्यहाँदेखि एउटा डेमोक्रेटिक फङ्सनिङ, गणतान्त्रिक सञ्चालन कार्यविधि सुरु हुन्छ। त त्यति बेला चाहिँ त्यसलाई चाहिँ प्रशासन ठिक राख्यो भने मान्छे आफ्नो आफ्नो खुसीमा पार्टीमा लाग्छ, आफ्नो आफ्नो खुसीमा गणतान्त्रिक शान्तिसँग कार्य काम गर्छ, भइगयो।